नमस्कार, म डाक्टर जयप्रकाश अग्रवाल यहाँहरूको समक्षमा मानव धर्मको सन्देश लिएर उपस्थित भएको छु। र सज्जनौँ, आज हामीले जीवन चाहिँ बिताइरहेको छौँ, तर यो जीवन के हो, के को लागि पाएको, यो जीवनलाई सक्सेसफुली कसरी बिताउनुपर्छ, यस्ता कुराहरूसँग हामी पूर्ण रूपले विज्ञ छैनौँ। हाम्रो भित्रको सिस्टम के छ, के के चिजहरू छ, कसको के प्रयोजन छ। विज्ञानले यो भौतिक प्रयोजन त पत्ता लगायो, आँखाको प्रयोजन के छ, कुन किसिमले आँखाले काम गर्छ, कानको कसरी फङ्सन हुन्छ, हार्टले कसरी फङ्सन गर्छ, तर कति कुरो साइन्सले पनि अहिले बुझ्न सकेको छैन। विशेष गरिकन तिनवटा कुरोको पूर्ण रूपले फङ्सन साइन्सले बुझ्न सकेको छैन। त्यो के के हो भन्दाखेरि हाम्रो ब्रेन, बुद्धि, मन, माइन्ड अनि चेतना, कन्सियसनेस। यो ब्रेन, माइन्ड र कन्सियसनेस, चेतना, मन र बुद्धि, यो तीन विषयमा साइन्स पूर्ण रूपले जानकारी छैन। अनि यो तिनवटा चिजको जानकारी नै अध्यात्म विज्ञान हो, स्पिरिचुअल साइन्स हो। र यो तिनवटाको बारेमा म हजुरसँग चर्चा गर्नु गइरहेको छु। सबभन्दा पहिला यसमा हाम्रो ब्रेन आयो। म दुईवटा एपिसोड ब्रेनमाथि गर्नेछु, त्यहाँबाट दुईवटा एपिसोड हामी मनमाथि गर्नेछौँ, दुईवटा एपिसोड हामी आत्मामाथि गर्नेछौँ। र यसरी हामीले यो ब्रेन के हो, यसको कसरी उपयोग गर्नुपर्छ, मन के हो अनि आत्मा के हो, यो तिनवटा कुरोको हामीले जानकारी प्राप्त गर्नु अति आवश्यक छ। मानिलिउँ एउटा कुनै कम्पनी छ, कम्पनीमा एउटा म्यानेजमेन्ट ग्रुप हुन्छ, काम सम्हाल्ने ग्रुप हुन्छ, एउटा लेबर ग्रुप हुन्छ, काम गर्ने ग्रुप हुन्छ। कम्पनीको म्यानेजमेन्ट गर्ने, कम्पनीलाई चलाउने ग्रुप, त्यो व्यक्तिहरू ट्यालेन्टेड छैन, त्यसले ठिक काम गर्दैन, कम्पनी बर्बाद हुन्छ। लेबर ग्रुपले काम ठिक गर्दैन भने त्यसलाई सुधार्ने क्षमता, सुधार्ने उपाय म्यानेजमेन्ट ग्रुपभित्र हुन्छ। तर म्यानेजमेन्टै ग्रुप बर्बाद भयो भने त त्यो कम्पनी नै बर्बाद हुन्छ। हाम्रो शरीरभित्रमा यो सबै लेबर ग्रुप छ। हाम्रा सेन्सेसहरू, इन्द्रियहरू, बडीका अनेक अङ्गहरू, अर्गन्सहरू, यो सब लेबर ग्रुप हो, वर्किङ ग्रुप हो। यसमा म्यानेजमेन्ट गर्ने तिनवटा चिज मात्रै हो, ब्रेन, माइन्ड र कन्सियसनेस, बुद्धि, मन र चेतना। यो तिनवटाले ठिकसँगले काम गरिदियो भने यो हाम्रो जीवन सक्सेस र मजाको, सक्सेसफुल र बेस्ट लाइफ हामीले बिताउन सक्छौँ। यसमा हाम्रो शास्त्रहरूले कस्तो सम्झाएको छ भन्दाखेरि यो तिनवटाको कस्तो सम्बन्ध छ, आत्मा, मन र बुद्धिको कस्तो सम्बन्ध छ भन्दाखेरि उनीहरूले सम्झाएको छ। मानिलिउँ एउटा गाडी छ, गाडीभित्र एउटा पेसेन्जर बसेको छ, त्यो गाडीको मालिक हो। पेसेन्जर गाडी चलाउँदैन, ऊ खालि जाने पेसेन्जर हो, मालिक हो, उसलाई आफ्नो टुङ्गोमा जानु परेको छ। अनि गाडी उसको लागि साधन हो, जुन साधनले उसलाई टुङ्गोमा पुर्याउँछ। एकजना ड्राइभर छ त्यसमा, त्यो ड्राइभरले ड्राइभिङ गरेर त्यो गाडीलाई टुङ्गोमा पुर्याउने हो। अनि गाडीका कल पूर्जाहरू छन् अनि स्टेरिङ छन्। त्यसमा भाषाको डिफ्रेन्स छ। त्यो पेसेन्जरले केही बोलेको उनीहरूले ड्राइभरले बुझ्दैन, उसको भाषा भिन्नै छ, उसको पराभौतिक भाषा हो अनि ड्राइभरको भौतिक भाषा हो, दुईटाको कनेक्सन आपसमा वार्तालाप हुन सक्दैन। तर ड्राइभरले त्यो पेसेन्जरलाई टुङ्गोमा पुर्याउनु पर्नेछ। र यो तुलना उनीहरूले हाम्रो शरीरसँग दियो। आत्मा यो शरीर रूपी गाडीमा पेसेन्जर हो, जसलाई परमधाममा पुग्नु परेको छ, आफ्नो गन्तव्यमा, टार्गेटमा पुग्नु परेको छ। बुद्धि, ब्रेन हाम्रो ड्राइभर हो, जसले त्यो ड्राइभिङ गरेर त्यो गाडीलाई, पेसेन्जरलाई आफ्नो टुङ्गोमा पुर्याउनु परेको छ। अनि मन भन्ने जुन छ त्यो स्टेरिङ हो, किनभने गाडीभित्र सबभन्दा इम्पोर्टेन्ट स्टेरिङ हो। स्टेरिङ हार्ड छ, स्टेरिङले ठिक काम गर्दैन, स्टेरिङ बिग्रियो भने त्यो ड्राइभर जतिकै कुशल भए पनि उसले गाडीलाई टुङ्गोमा पुर्याउन सक्दैन। अरू चिज त अलिअलि डिफेक्टिभ छ भने उसले जबरजस्ती तानेर लान सक्छ, तर स्टेरिङले काम गरेन भने त त्यो हेल्पलेस भइहाल्छ। र मन स्टेरिङ हो, माइन्ड स्टेरिङ हो, ब्रेन ड्राइभर हो अनि आत्मा पेसेन्जर हो। अब ड्राइभर जति राम्रो ट्रेन्ड हुन्छ त्यसले त्यति नै राम्रोसँगले गाडी चलाएर टुङ्गोमा पुर्याउँछ। ड्राइभर कुशल हुनु पर्यो र यसकारण हाम्रो ब्रेनलाई पूर्ण जानकारी हुनु पर्यो कि वास्तवमा यो जीवन कुन तरिकाले म श्रेष्ठ जीवन र शान्तिपूर्ण जीवन बिताउन सक्छु। त्यो ट्रेनिङ दिने काम यो अध्यात्मले गर्छ। त्यो ट्रेनिङ दिने काम यो जो हामी तपाईँहरूलाई हजुरहरूको समक्षमा जुन राख्छौँ, सन्त महात्माहरूको वाणी जुन हामी सुन्छौँ, महापुरुषहरूको वाणी सुन्छौँ, त्यो सबको उद्देश्य के भन्दा यो ड्राइभरलाई ट्रेनिङ दिने कि ड्राइभरले ठिक टुङ्गोमा सब कुरो पुर्याइदियोस्। तर आज समस्या ड्राइभरसँगै भइरहेको छ। साइन्सले जब ब्रेनलाई रिसर्च गर्यो के पायो, हामी ब्रेनको 5% पावर मात्रै युज गरिरहेको छौँ। यो ब्रेनमा करिब करिब 1500 करोड 15 बिलियन न्युरोन्स छ, कोशिकाहरू छन्। एउटा कोशिका एउटा रुख जस्तो हो, रुखभित्र हाँगा हुन्छ, पात हुन्छ। त्यसरी एउटा कोशिकाले लाखौँ कनेक्सन्स अर्को कोशिकासँग गर्न सक्छ। त्यस्ता 1500 करोड कोशिकाहरूको कनेक्सन आपसमा गऱ्यो भने संसारमा जति नम्बर अफ एटम्स छ त्योभन्दा पनि बेसी कनेक्सन हुनसक्छ भन्ने त्यस्ता वैज्ञानिकहरूले भन्छ। तर अफसोसको कुरा के छ भन्दा हामी 5% पावर युज गरिरहेको छौँ। 95% ब्रेन पावर नै हाम्रो ब्लक छ र पनि हामी आफूलाई म जति कोही जान्ने छैन, अहङ्कार भइरहेको छौँ। त्यो ब्रेन पावरलाई यदि हामीले टोटली युज गर्न सक्यो भने हाम्रो ब्रेन सुपर ब्रेन बनिहाल्छ। साइन्सले पहिला ब्रेनको नकल गरेर कम्प्युटर बनायो, पछि त्यही ब्रेनको नकल गरेर सुपर कम्प्युटर बनायो। कम्प्युटर र सुपर कम्प्युटरमा के फरक छ भन्दा कम्प्युटरले वर्षमा गर्ने काम सुपर कम्प्युटरले एकैछिनमा सक्छ। कम्प्युटरले नभ्याउने कामहरू, एकदम डेलिकेट फास्ट डिसिसन माग्ने कामहरू, रिजल्ट माग्ने कामहरू सुपर कम्प्युटरले सक्छ। यो एटोमिक सेन्टरहरूमा आजभोलि सुपर कम्प्युटरहरू युज भइरहेको छ। रिसर्च सेन्टरहरूमा यो के अरे एरोस्पेसको लागि विभिन्न प्रकारको यो सेटेलाइट्सहरूलाई कन्ट्रोल गर्नमा त्यसमा सुपर कम्प्युटरको युज भइरहेको छ। र साइन्सले ब्रेनको नकल गरेर पहिला कम्प्युटर बनायो, पछि सुपर कम्प्युटर बनायो। हाम्रो ब्रेनमा पनि सुपर ब्रेन बन्ने क्षमता छ। साइन्सले त्यो खोजी गर्दा पायो कि हाम्रो ब्रेनको 5% पावर के नै युज गर्दैछौँ भन्दाखेरि ब्रेनको दुई भाग छ, देब्रे र दाहिने। देब्रे भागको 5% पावर हामीले देब्रे भाग एक्टिभ छ, दाहिने भाग हाम्रो अलमोस्ट इनएक्टिभ छ, डर्मेन्ट छ, निष्क्रिय छ। र जबसम्म दुईवटा ब्रेनले मिलेर काम गर्दैन यो ब्रेन सुपर ब्रेन बन्न सक्दैन। कम्प्युटर र सुपर कम्प्युटरमा के अन्तर छ भन्दाखेरि कम्प्युटरभित्र एउटा प्रोसेसर हुन्छ, सुपर कम्प्युटरमा थुप्रो प्रोसेसरले एकैसँग काम गरेको हुन्छ। त्यो एकैसँग काम गर्दा त्यो कम्प्युटर सुपर कम्प्युटर भएर गयो। हाम्रो पनि ब्रेनमा दुईवटा प्रोसेसर छ, एउटा देब्रेपट्टि छ, एउटा दाहिनेपट्टि छ। देब्रे र दाहिने दुईवटा प्रोसेसरले मिलेर काम गर्यो भने हाम्रो ब्रेन सुपर ब्रेन बन्न सक्छ। यो सम्भावना प्रत्येक मानिसको भित्रमा छ। एउटा गरिबको भित्रमा पनि छ, एउटा धनीको भित्रमा पनि छ। कुनै देशको, कुनै जातिको, कुनै सम्प्रदायको मान्छे होस्, भगवान्ले यो सम्भावना सबैलाई दिएको छ, ब्रेनलाई सुपर ब्रेन बनाउने। र साइन्सले त्यति थाहा पायो। अब समस्या के आयो भन्दा देब्रे ब्रेनलाई एक्टिभेट गर्नुको लागि यो लजिकल ब्रेन भन्छ साइन्सले। यो हाम्रो पढाइले, हाम्रो संसारको सबै काम क्रियाले, अनुभवहरूले देब्रे ब्रेनका न्युरोन्सलाई एक्टिभ गर्दै जान्छ। त दाहिने ब्रेनलाई एक्टिभ गर्ने फर्मुला साइन्ससँग छैन। जबसम्म दुईवटा ब्रेन एक्टिभ हुँदैन, दुईटाले मिलेर काम गर्दैन, यो ब्रेन सुपर ब्रेन बन्दैन। मानिलिउँ हजुरको आज भगवान्ले हुनु त सबै चिज हामीलाई डबल दिएको छ। हजुर हेर्नुहोस्, हात दुईवटा छ, खुट्टा दुईवटा छ, आँखा दुईवटा छ, नाकका नस्ट्रिल्सहरू दुईवटा छ, कान दुईवटा छ, लिप्स दुईवटा छ, फोक्सो दुईवटा छ, किडनी दुईवटा छ, सबै कुरो डबल दिएको छ। किन दिएको भन्दाखेरि फङ्सन, सुपर फङ्सन गरोस् हाम्रो शरीरले भनेर उहाँले स्पेसली डबल सिस्टम बनाएको छ। र ब्रेन पनि डबल दिएको छ सज्जनो, देब्रे र दाहिने दिएको छ। यो एक हातले मात्रै काम गर्ने मान्छेको कति घट्छ एफिसियन्सी, दुई हातले काम गर्नेको अप्टिमम एफिसियन्सी भएर जान्छ। एक खुट्टाले हिँड्ने मान्छे कति बिस्तारै हिँड्छ, जसको दुईवटा खुट्टाले इक्वली स्ट्रङ छ त्यो मान्छे कस्तो रेस लगाउँछ, बोल्ट्सले कति सेकेन्डभित्रमा 100 मिटर क्रस गर्यो, उसको एउटा खुट्टा चलेको उसले गर्नु सक्थ्यो।
र त्यस्तै हाम्रो दुईवटा ब्रेनले मिलेर काम गर्यो भने हाम्रो क्षमता 5 गुणा 10 गुणा होइन 20 टाइम्स पनि बढ्न सक्छ। त्यो सम्भावना हामीभित्रमा छ। र साइन्सले खोजी गर्दा के पायो, दाहिने ब्रेनले कम्ती काम गरेको छ, कसैको 0.5% चलेको छ, कसैको 1% चलेको छ। जबसम्म दाहिने ब्रेन देब्रे जतिको एक्टिभ हुँदैन, साइन्सले दुईवटा ब्रेनलाई जोडेर सुपर ब्रेन बनाउने उपाय साइन्सले भेटेन। खोजी गर्दा गर्दा एउटा कुरो पायो, यो डायगोनल सिस्टम छ भनेर। देब्रे हातले लेख्दा दाहिने ब्रेनको न्युरोन्स केही मात्रामा एक्टिभ हुन्छ, दाहिने हातले लेख्दा देब्रे ब्रेनका न्युरोन्स एक्टिभ हुन्छ भनेर साइन्टिस्टहरूले के भन्नु थाल्यो भनेर, जसले दाहिने हातले लेख्छ राइटिजहरूले 8-10 पेज डेली देब्रे हातले लेख्नु, त्यसले केही मात्रामा तिमीहरूको राइट ब्रेन एक्टिभ हुन्छ, 0.5 to 1% active हुन्छ। तर पूर्ण रूपले दाहिने ब्रेनलाई एक्टिभ गर्ने फर्मुला आजसम्म साइन्सले भेटेको छैन। हो, गुणहरू थाहा पायो, दाहिने ब्रेनका के गुणहरू छन्, देब्रेमा के गुण छन् भनेर थाहा पायो। देब्रे ब्रेनमा के पायो भन्दाखेरि यो लजिकल ब्रेन हो, तर यसलाई केही साइन्सले भन्यो it is a closed one with limited capacity, यो सीमित क्षमता भएको दिमाग हो। अनि दाहिनेलाई भन्यो it is an open one with unlimited capacity, यो खुला दिमाग हो जसको क्यापासिटी असीम छ, क्षमता असीम छ। मैले यो कुरोलाई जब पढ्नु पाएँ, मेरोमा प्रश्न आयो, देब्रेलाई चाहिँ लिमिटेड किन भनेको, दाहिनेलाई अनलिमिटेड के भनेको? र जब मैले अलिकति चिन्तन गरेँ, मैले मोबाइललाई लिएर त्यो कुरो मलाई क्लियर भयो, किन यो कम्प्युटर भयो, मोबाइल भयो, यो पनि एक किसिमको ब्रेनकै नकल हो। र जुन हाम्रोमा मोबाइल छ आज, जो हामी यो एन्ड्रोइड टेलिफोन भन्छौँ, एन्ड्रोइड मोबाइल भन्छौँ, यो मोबाइल देब्रे ब्रेनको नकल हो। यो मोबाइल र देब्रे ब्रेनबाट लाई हामी मोबाइलको सहाराले सम्झिन सक्छौँ। यो मोबाइलको एउटा लिमिट छ। आज मान्यो यसको 32 जिबी छ भने 32 जिबी यसले स्टोर गर्न सक्छ। त्यो 32 जिबीको छेउछाउमा पुग्न थाल्यो भने पनि यो ह्याङ हुन थाल्छ। अरे बाबा यसको फाइल घटाऊ, फोटोहरू घटाऊ, भिडियोहरू घटाऊ, यो ह्याङ हुन थाल्यो भन्छौँ हामी। यो देब्रे ब्रेन त्यस्तै हो। तपाईँले बेसी त्यसमा लोड हाल्नुभयो भने ऊ टेन्सन सुरु हुन्छ, डिप्रेसन सुरु हुन्छ, यो ह्याङ हुन थाल्छ। र त्यति बेला हामी भन्छ तिमीले दिमागमा बेसी टेन्सन हाल्यो, अलिक टेन्सन घटाऊ भन्छौँ। र closed one with limited capacity, फेरि यसमा जति हामीले स्टोर गरेको छ त्यति फोटो यसले देखाउन सक्छ, स्टोर नगरेको फोटो देखाउन सक्दैन, यसमा फाइल नहालेको फाइलको केही जानकारी दिन सक्दैन। जति इन्फर्मेसन सूचनाहरू हामीले यसमा हालेको छौँ यसले त्यति बताउँछ। देब्रे ब्रेन पनि त्यस्तै हो, जति उसले सुनेको छ, पढेको छ, देखेको छ, जानेको छ, त्यति उसले बताउन सक्छ, नजानेको कुरा उसले भन्नु सक्दैन। र भन्यो a closed one limited capacity भनेर, यो मोबाइल जस्तो हो हाम्रो देब्रे ब्रेन। त्यहाँबाट मेरोमा प्रश्न आयो दाहिने ब्रेन चाहिँ कस्तो होला भनेर। Open one with unlimited capacity भन्दैछ, असीम क्षमता भएको दिमाग। सज्जनो एन्सर पनि पाइयो। आज हाम्रो जुन इन्टरनेटको आविष्कार भयो त्यो दाहिने ब्रेनको नकल हो। आज हाम्रोमा इन्टरनेट छैन भने यो मोबाइल बेकार छ भन्न थाल्यौँ हामीले। जुन बेलासम्म इन्टरनेटको आविष्कार भएको थिएन हाम्रो लागि यो मोबाइल धेरै इम्पोर्टेन्ट कुरा थियो, कति राम्रो चिज भनेर। इन्टरनेटको आविष्कार भएपछि विदाउट इन्टरनेटको मोबाइलै हामीलाई फिका लाग्न थाल्यो। त्यस्तै अहिले जसले देब्रे ब्रेनलाई लिएर घमण्ड गरिरहेको छ म धेरै जान्ने भनेर, उसले दाहिने ब्रेनको चमत्कार, दाहिने ब्रेनका गुणहरू, उसको दाहिने ब्रेन एक्टिभ भएको छैन। जुन बेला हाम्रो पनि इन्टरनेट जस्तै भित्रको दाहिने ब्रेन एक्टिभ हुन्छ त्यति बेला हामीलाई थाहा लाग्ने अरे दाहिने ब्रेनको बिना देब्रे ब्रेन केही होइन रहेछ। र दाहिने ब्रेन चाहिँ इन्टरनेट हो, भित्रको इन्टरनेट हो। इन्टरनेटको केही लिमिट छ, यसले यो देखाउँछ यसले देखाउँदैन भनेर, यसमा ह्याङ हुने पनि कुरा छैन। तपाईँले जति जानकारी लिन चाहनुहुन्छ त्यति जानकारी लिइदिन्छ, आफ्नोमा केही स्टोर गरेर राख्दैन, तर चाहिएको जानकारी ल्याएर दिइहाल्छ। दाहिने ब्रेनलाई साइन्सले भन्यो इन्ट्युटिभ एन्ड क्रिएटिभ ब्रेन भन्यो, देब्रेलाई लजिकल एन्ड थ्योरिटिकल ब्रेन भन्यो। यो डेली युज आउने भगवान्ले के गरेछ भन्दाखेरि मैले बुझ्दाखेरि उसले दुई भाग गरेछ। जस्तो तपाईँ हामी टुरमा जान्छौँ, टुरमा हामी घर पुरा बोकेर लाँदैनौँ, टिभी फ्रिज सबै बोकेर लाँदैनौँ, चाहिने सामान एउटा सुटकेसमा हालेर लान्छौँ। डेली चाहिने जरुरीको चिजहरू, अलिअलि लुगाफाटा भयो, डेली मन्जनहरू भयो, पेस्टहरू भयो, डेली युजका आइटमहरू हामी सँगै लिएर जान्छौँ।
2 दिनको, 5 दिनको, 10 दिनको, 15 दिनको टुर छ भने त्यो टुर सकेर आएर सबै व्यवस्था घरमा छ। र हामीलाई डेली चाहिरहने त्यसको बिना नहुने चिजहरू चाहिँ गुणहरू भगवान्ले देब्रे ब्रेनमा हालिदियो। र देब्रे ब्रेनलाई नै हामीले ब्रेन मानेर बसेको छौँ। एउटा नानीको जब सानो नानी हुन्छ उसको देब्रे ब्रेन डेभलप भएको हुँदैन, हामी भन्छौँ यो नानीले केही पनि जान्दैन। किन? भाषा देब्रे ब्रेनमा छ, लजिक देब्रे ब्रेनमा छ, क्वेसन एनालिसिस जति पनि यो डेली चाहिने सामान गुण छ भनौँ यो सबै देब्रेमा छ। तर जति फेसिलिटी घरमा छ त्यो त टुरको सामानमा हुँदैन नि। यो रहल जति पावर छ भगवान्ले दाहिनेमा हालिदिएको छ। हुन त मैले लेफ्ट र राइटको अर्थ लिँदाखेरि मलाई एउटा अर्को पनि एन्सर आयो। लेफ्टको अर्थ देब्रे पनि हो अनि लेफ्टको अर्थ रहल पहल पनि हो। यो लेफ्ट भन्छौँ नि हामी, यो रहेको सामान भनेर। र भगवान्ले त्यो अलिअलि टुक्रा टाक्री रहेको सामान चाहिँ देब्रेमा हालिदियो गुणहरू, अरू सबै गुणहरू दाहिनेमा हालेको छ। र राइटको अर्थ दाहिने पनि हो अनि राइटको मतलब करेक्ट पनि हो। दाहिने ब्रेनले दिएको डिसिसन सबै राइट भएर जान्छ, एउटा पनि रङ हुँदैन। यो फ्याक्ट कुरा गर्दैछु म हजुरलाई, being a science medical person. देब्रे ब्रेनले लिएका निर्णय राइट पनि हुनसक्छ, रङ पनि हुनसक्छ। किन भन्दाखेरि त्यसको एउटा रिजन पनि छ। देब्रे ब्रेनलाई पास्टको थाहा छ, बितेको कालमा के के भएको थियो त्यो थाहा छ, वर्तमानको उसलाई आभास छ, तर भविष्यमा के हुने उसलाई थाहा छैन। वर्तमान र बितेको समयलाई लिएर डिसिसन लिएको रङ पनि हुनसक्छ, राइट पनि हुनसक्छ। तर दाहिने ब्रेनलाई आउने भविष्यको पनि थाहा हुन्छ, आभास हुन्छ। यसको त दाहिने ब्रेनले लिएको निर्णय भविष्यमा पनि त्यसको रिजल्ट राम्रो भएर जान्छ। हजुरले आज कसैसँग पार्टनरसिप गर्नुभयो, आज उसँग कुरा गर्दा सबै गर्दा त्यो मान्छे एकदम श्रेष्ठ लाग्दैछ, भविष्यमा गएर त्यसले धोका दिने हो। हजुरको देब्रे ब्रेनले त ठिक निर्णय लियो नि वर्तमानलाई हेरेर, उसको पास्ट लाइफलाई हेरेर। भविष्यमा उसले धोका दियो भने देब्रे ब्रेनले रङ डिसिसन भइहाल्यो। तर यदि त्यही दाहिने ब्रेन एक्टिभ छ भने दाहिने ब्रेनले यो भन्दैन यसले भविष्यमा धोका दिने हो, योसँग पार्टनरसिप नगर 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 भन्छ। त्यहाँबाट त्यो इन्ट्युसन आउँछ। अनि तपाईँले गर्नु भएन, दाहिने कुरा मान्नुभयो भने त्यो धोका खानुदेखि बाँच्नुभयो। किन राइट ब्रेनलाई फ्युचर पनि थाहा छ र यिनीहरूको फङ्सन कसरी रहेछ भन्दाखेरि इन्टरनेटको के छ, इन्टरनेटले कहाँबाट ल्याउँछ भन्दाखेरि अमेरिकामा एउटा ठुलो सर्भर छ जसमा सबै जानकारी स्टोर गरेको छ। यो इन्टरनेटले कनेक्ट गरेर त्यहाँबाट कनेक्ट गरेर त्यहाँबाट जे पनि जानकारी लिएर आउँछ अनि हामीलाई दिन्छ, हाम्रो मोबाइलमा ल्याइदिन्छ। त्यस्तै देब्रे ब्रेनमा दाहिने ब्रेनले जानकारी ल्याइदिने हो। कहाँबाट भन्दाखेरि जसरी अमेरिकामा एउटा सर्भर छ त्यसरी साइन्सले अहिले स्वीकार गर्यो यो सारा सृष्टिलाई म्यानेज गर्ने एउटा कस्मिक इन्टेलिजेन्स छ, एउटा कस्मिक सर्भर छ जसले पुरा सिस्टमलाई कन्ट्रोल गरेको छ। ठिक टाइममा सूर्य उग्नु, ठिक टाइममा रोटेसन हुनु, यो सबै कुरो तपाईँले साइन्सको ले थाहा पायो। प्रकृतिको जे नेचरको जति पनि म्यानेजमेन्ट छ सबै पर्फेक्ट छ, अलिकति प्लस माइनस छैन त्यहाँ। हाम्रो बडीभित्र पनि जुन किसिमले यो फङ्सन्सहरू भइरहेको छ सबै डेलिकेट र पर्फेक्ट छ। र यसलाई कोही त म्यानेज गर्ने होला, म्यानेज नगरिकन त यो हुनै सक्दैन। एकजना बाउले भन्यो खोइ भगवान् छँदै छैन, यो सब यो सृष्टि कसरी बन्यो भने इनर्जी र मोसनले बनेको, हिट इनर्जी र मोसनले भनेर बाउले छोरालाई सम्झायो। छोराले बाउलाई सम्झाउन लागि एउटा फर्मुला निकालेछ। उसले एउटा राम्रो पेन्टिङ बनाएर घरको बाउको ड्रइङ रुममा झुन्डाइदिएछ। बाउले हेऱ्यो एकदम मजाको पेन्टिङ छ, यो कसले बनायो भनेर। खोइ बाउ थाहा भएन, यो कसले झुन्ड्यायो त्यो पनि थाहा भएन, कसरी भयो त भन्दाखेरि होइन कहीँबाट कागज उड्दै आयो होला, कहीँबाट रङ उड्दै आयो होला, कहीँबाट ब्रुस आयो होला, यसमा कोरकार भयो होला, त्यहाँबाट पेपर पनि उड्दै आयो होला, त्यहाँबाट कहीँबाट हथौडी आयो होला, काँटीहरू आयो होला, अनि फ्रेम आयो होला, यो ठोकठाक भएर यहाँ लाग्यो होला भने नि। बाउलाई रिस उठेर छोरालाई एक झापडे ढिकायो, तिमीले मलाई जिस्काउँछौ, यो नबनाइकन बन्नै सक्दैन नि, यस्तो ढङ्गको पिक्चर र यस्तो ढङ्गको झुन्ड्याएको फ्रेम बनेको नबनाउने मान्छे नभएको नि यो कसरी हुनसक्छ भन्दाखेरि छोराले भने बाउ जब एउटा सानो ड्रइङलाई बनाउनु लागि त एउटा बनाउने मान्छे चाहिन्छ भने यत्रो ठुलो संसार बनेको छ, सिस्टमेटिक ढङ्गले चलिरहेको छ, यसलाई कोही त बनाउने होला, कोही त म्यानेज गर्ने होला भन्दाखेरि बाउले स्वीकार गर्यो। हजुरले खाना खानुहुँदैछ, हो खाना चाहिँ राम्रो छ तर बनाउने कोही पनि छैन, आफै बन्यो भनेपछि त्यो कस्तो हाँस उठ्दो कुरा हो। यो सृष्टिलाई पनि बनाउने एउटा सृष्टिकर्ता छ, त्यसलाई हामी भगवान् भनौँ, क्रिएटर भनौँ, यो भाषाको झगडा हो।
एउटा कस्मिक इन्टेलिजेन्स छ, साइन्सले स्वीकार गर्यो, त्यसलाई युनिभर्सल माइन्ड पनि भन्यो, ग्लोबल ब्रेन पनि भन्यो, अनेकौँ नाम दियो, तर एउटा इन्टेलिजेन्सले कभर गरिरहेको छ। त्यो इन्टेलिजेन्सलाई त्यसमा सबै इन्फर्मेसन छ। दाहिने ब्रेनले त्यहाँबाट इन्फर्मेसन ल्याएर देब्रेलाई दिन्छ र जब दाहिने र देब्रेले मिलेर काम गर्छ, जसरी हजुरको मोबाइल र इन्टरनेटले मिलेर काम गर्छ, हजुरले मोबाइललाई इन्जोय गर्नुहुन्छ, त्यसरी हजुरको दुईवटा ब्रेनले मिलेर काम गर्यो भने यो ब्रेन सुपर ब्रेन बन्नु सक्छ। दाहिने ब्रेनमा कस्तो अचम्मको क्षमता छ भने हजुरले त्यसलाई स्टडी गर्नुभयो भने अलिअलि हजुरले पाउनु पनि हुन्छ। मैले त जीवनमा धेरैकोबाट पनि पाएँ, आफूले पनि अनुभव गरेँ। दाहिने ब्रेन तपाईँको एक्टिभ भयो भने लाइफ ब्युटिफुल भइहाल्यो। मान्छेले भन्छ बुढेसकालमा म अध्यात्म सिकौँला, स्पिरिचुअल साइन्स सिकौँला। सज्जनो, स्पिरिचुअल साइन्सले राइट ब्रेनलाई एक्टिभ गर्ने हो। अनि मेरो एउटा खुट्टा चलिरहेको छ, अर्को खुट्टाले काम गरेको छैन। मेरो उमेर 20 वर्ष छ भने 60 वर्षको उमेर पुगेर दोस्रो खुट्टा चालु गर्ने मूर्ख कुरा होइन। यङ एजमा चालु गर्नु पऱ्यो नि, दुईवटा खुट्टा चालु भयो भने त म कतै लाइफ इजिली बिताउँछु। त्यस्तै दुईटै ब्रेनलाई बिलो 20मा हामीले एक्टिभ गर्नुपर्ने हो। त्यसको फर्मुला स्पिरिचुअल साइन्समा छ। दाहिने ब्रेनलाई फुल्ली एक्टिभ गर्ने एउटा फर्मुला साइन्ससँग छ। अनि यो याद राख्नुहोला, राइट ब्रेनलाई एक्टिभ गर्नु भएन भने म लाइफलाई इन्जोय गर्छु भनेर कल्पना लिनु इम्पोसिबल हो। दाहिने ब्रेनको यति थुप्रो गुण छ, यसलाई भविष्य थाहा छ, यसमा नयाँ चिजको क्रिएटिभिटी भन्छ, सृजना गर्ने क्षमता छ। इन्ट्युसन भनेको त्यहाँबाट यसकोमा मेसेज आउँछ त्यो कस्मिक कम्प्युटरबाट, यो गर यो नगर भनेर, या नयाँ काम त गर, यो फलाना गर। त्यसलाई हामीले पनि कोही कोही बेला अनुभव हजुरहरूले गर्नुभयो होला, अचानक आयो म फलाना ठाउँ जाउँ भने त्यहाँ जानुहुन्छ, बहुत ठुलो काम भएर आउँछ, एउटा राम्रो काम भएर जान्छ। त्यो कहाँबाट आयो त्यस्तो प्रेरणा, अन्तर्प्रेरणा? त्यो इन्ट्युसन राइट ब्रेनले त्यो कस्मिक सर्भरबाट ल्याएको। र हाम्रो कुनैको पनि राइट ब्रेन जिरो छैन, धेरै कम एक्टिभ छ। साइन्सले भन्छ अप टु 5% म्याक्सिमम् एक्टिभ छ, त्यो जेनरली 0.5% टु 1% एक्टिभ छ। यसकारण दाहिने ब्रेनलाई देब्रे ब्रेन जस्तै हामीले एक्टिभ पार्यो भने हामी दुई खुट्टे हुन्छौँ, नभए त अहिले हामी पङ्गु छौँ, एक खुट्टे भइरहेको छौँ। कलेज पढ्यौँ, एमएससी गऱ्यौँ, पिएचडी गऱ्यौँ, तर केलाई गऱ्यौँ? देब्रे ब्रेनलाई एक्टिभ गऱ्यौँ, दाहिने त जिरो छ नि। कसरी लाइफ इन्जोय गर्ने? यस गर्दा सज्जनो, यो ड्राइभर जो गाडीको ड्राइभर छ, यसलाई कुशल, यसलाई ट्रेन दिनु लागि यो ड्राइभरलाई मजाले यसले काम गरोस् भनेपछि हाम्रो ब्रेनको दुईवटा ब्रेन एक्टिभ हुनुपर्छ। यसको फर्मुला अध्यात्ममा के छ, स्पिरिचुअल साइन्समा कुन चाहिँ फर्मुला छ जसले दाहिने ब्रेनलाई टोटली एक्टिभेट गर्न सक्छ, त्यो फर्मुला म नेक्स्ट एपिसोडमा यहाँहरूको समक्षमा राख्नेछु। र हजुरलाई मेरो निवेदन छ, यो एपिसोडलाई अध्यात्म भन्ने कुरो भाषाको चिज होइन, भाषादेखि माथिको यो साइन्स हो। फेरि यो धर्म विशेषको लागि एउटा हुन छ, अर्को जातिको लागि एउटा छ भन्ने छैन। जसरी फिजिक्स, केमिस्ट्री, बायोलोजी सारा विश्वले एउटै पढ्छ, Boyle's law, Charles law, Archimedes principle एउटै पढ्छ, त्यस्तै स्पिरिचुअल साइन्स पनि पुरा वर्ल्डको लागि एउटै हो। त्यो स्पिरिचुअल साइन्स चाहिँ के हो, त्यसका फर्मुलाजहरू के छ, कसरी त्यसले राइट ब्रेनलाई एक्टिभ गरेर दुईवटा ब्रेनलाई जोडेर सुपर ब्रेन बनाउँछ, यो सबै कुरा आउँदो एपिसोडमा यहाँहरूको समक्षमा राख्दै म यहाँहरूबाट बिदा लिन्छु। धन्यवाद।